सबै साथीहरूमा नमस्कार। आज म धेरै पछि आएको छु, तर अलिकति सान्दर्भिक र जटिल विषय लिएर आएको छु हैन। अहिले सामाजिक सञ्जालमा एउटा भिडियो एकदमै भाइरल भइरहेको छ। जिरे खोर्सानी नामक टेली श्रृङ्खलाबाट आफ्नो नाम चर्चा बनाएका किरण केसी, जो चाहिँ राता मकै भनेर पनि चिनिन्छ, उहाँले बोलेको केही शब्दहरू अपच्य थियो भनेर अहिले सामाजिक सञ्जालमा हो हल्ला अनि एकदमै चर्चाको विषय बनिरहेको छ। राता मकैले प्रोग्राममा एक्ज्याक्टली के भनेका थिए भने दिपाश्री निरौला चाहिँ भर्जिन पनि छिन्, च्वाक पनि छिन् भनेर भन्नुभएको थियो सर्कास्टिक वेमा। राता मकैले कसरी भनेका थिए त यो कुराहरू आफै भिडियो हेर्नु।
पायो भने म दिपाश्रीलाई बिहा गर्छु। अहिलेसम्म च्वाक पनि छिन्, भर्जिन पनि छिन्, भर्जिन त कोही
श्री निरौलालाई यति नराम्रो कमेन्ट पास गरेपछि राता मकैलाई एकदमै धेरै धेरै नराम्रो कमेन्टहरू आउन थालिसकेको थियो। राता मकैले यस सन्दर्भमा आफ्नो ठाउँबाट क्लियरिफिकेसन दिनुभएको छ, तर मलाई त्यति सुइटेबल लागेन हैन। कलाकार भएर कति बोल्नुपर्छ भन्ने कुरा त कलाकारलाई थाहा हुनु पर्यो नि त। स्टेजमा आएर के कस्तो बोल्दाखेरि राम्रो, के कस्तो बोल्दा नराम्रो भन्ने कुरा त कलाकारलाई थाहा हुनुपर्छ, मलाई जहाँसम्म लाग्छ हैन। राता मकैले यस सन्दर्भमा के भन्नुभएको छ, क्लियरिफिकेसन, आफ्नो क्लियरिफिकेसन कसरी दिनुभयो?
के भनेर पनि भने हाँसी ठट्टा त्यति हो।
तर त्यो शब्द चयन ठिक भएन कि भन्ने कुराहरू आइरहेको छ कि।
कहाँ कहाँ आयो, कसले आयो त्यो आउने मान्छेसँग म गफ
त्यहाँ पछाडि ब्याक स्टेजमा धेरै साथीभाइहरूले कुरा गर्दै
भने नि, यो तपाईँको नितान्त व्यक्तिगत मनोगणित कुरा हो। यो नआउने कुरो पनि। दिपाश्री 42-43 वर्ष उमेरको भएको मान्छे, मैले भर्जिन छिन् कि भनेर सोधेँ, अनि लास्टमा छैनन् कि भनेर जिब्रो पनि काटेँ, त्यति मात्रै हो।
त्यति मात्र हो।
त्यति मात्र।
त्यसमा कुनै गुनासो केही छैन।
मेरो दिपा बहिनी मेरो एउटै पेटबाट जन्मेको, आमाको पेटबाट जन्मेको बहिनी होइन, जानेर भने।
यो बोली चिप्ल्या त होइन तपाईँको? जानेर भने।
धन्यवाद। यसैलाई हाइलाइट गरेर अलि राम्रो बनाउनु।
स्टेजमा आएर एउटा कलाकारले अर्को कलाकारलाई हास्यमै उडाउने भए पनि त्यस्तो नराम्रो शब्दहरू युज गरेर चाहिँ हास्यमा उडाउन पाइँदैन जस्तो लाग्छ मलाई हैन। अलिकति आफ्नो गल्ती चाहिँ स्वीकार्न सिक्नुपर्छ कलाकारहरू भएर हैन। तपाईँहरूलाई के लाग्छ किरण केसीको जुन क्लियरिफिकेसन दिनुभएछ त्यो पनि मलाई ठिक लागेन, त्यति ठिक लागेन। अब बहिनी भन्नुभएछ, सबै थोक भन्नुभएछ। एनिवे तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर भन्न सक्नुहुन्छ आफ्नो धारणा। Thanks for watching.